किनभने म 10 दिन चाइनामा मेरो क्लास सिद्ध्याएर फर्केँ। मैले चिनिया जति पनि चिनेका मान्छेहरू भेटेँ, सन्दर्भवश भेट हुँदाखेरि उनीहरूको भनाइ नेपाल त ध्वस्त भयो नि, जलिसक्यो नि भन्ने खालको छ। अनि अघिल्लो सरकारका मान्छेहरूले नियुक्त गरेका राजदूतहरूले यो सरकारलाई गर्छन्। मेरो भनाइ के हो भने यो सरकार बन्ने बित्तिकै अहिलेको यो कठिन अवस्थामा ती व्यक्ति एउटा भद्र व्यक्ति थिए भने उनीहरूले भोलिपल्टै प्रधानमन्त्रीलाई सोधेर राजीनामा दिएर प्रधानमन्त्रीलाई आफूले विश्वास गरेको भरोसाको राजदूत नियुक्ति गर्न दिनुपर्थ्यो। उनीहरू पनि त पर्न सक्थे होला नि त त्यसमध्ये। तर मुद्दा हाल्ने कुरा, मुद्दा आएर जागिर खाने कुरा, अनि हिजो तपाईँलाई त थाहा छ नि त, हिजो पैसा बुझाएर गएका घटनाहरू पनि छन्।
यो पनि पैसा बुझाएरै जानलाई तयारी भएर बसेका थिए, पद खाली भएपछि भन्ने कुरा पनि आयो।
हिजो राजदूत अनि भोलि के जन्मिन्छ भन्ने कुरा कल्पना गरेर हिजो गलत जन्मिएको कुरालाई ढाकछोप गर्न सकिँदैन।
कोही कोही
हिजो त्यसले पनि मान्छे मारेको थियो, त्यसकारण यसले पनि मार्छ भन्ने कल्पना पनि गर्नुहुन्न। सुशीला कार्कीले कति देशले पचाउने फैसला गर्नुभयो, उहाँको क्षमता कति हो, उहाँको बारेमा पनि प्रश्न उठ्छ, मेरै बारेमा पनि प्रश्न उठ्छ, तपाईँको हरेकको बारेमा प्रश्न उठ्छ। म एउटा कुरामा के निष्पक्ष भने सुशीला कार्कीले घुस चाहिँ लिँदैन, त्यति चाहिँ म पक्का ठान्छु।
त्यति चाहिँ पक्का हो। अब सर यो विवादको भुमरीमा परेर अब नेपालको अन्तर्राष्ट्रिय प्रतिनिधि भनौँ राजदूतहरू चाहिँ खाली छन् र कर्मचारीहरूलाई त्यो दूतावासको जिम्मेवारी दिइएको छ। यसले के परिणाम सङ्केत के दिइरहेको छ त
होइन, उहाँहरूलाई जो परराष्ट्र मन्त्रालयको कर्मचारी हो उसले आएर परराष्ट्र मन्त्रालयमा काम गर्ने हो, ऊ त कर्मचारी हो। जो व्यक्ति बाहिरबाट गएको थियो, तपाईँहरूमा यति पनि इज्जत छ भने यो जागिरका पछाडि नकुदेर तपाईँहरू राजीनामा दिनुहोस् न र बाटो खोलिदिनुहोस् न। भनौँ न, बरु भनौँ न, तपाईँ हामीले मिडियामा भनौँ, चिनमा नेपालको अहिलेको यो जुन अवस्था छ, एउटा चिनले शङ्का गरेको अवस्था छ। त्यो शङ्का गरेको के भन्दाखेरि दलाई लामाले यो के भन्दाखेरि बधाई पत्र पठाएको कुरा छ, यो सरकारलाई टिओबी भनेर निक्लिएको कुरा छ।
यो सरकारलाई?
अनि विभिन्न अर्गनाइजेसनहरू आइएनजिओहरूमा बसेका मान्छेहरूले फ्री टिबेटको कुरा गरेको छ भन्ने जस्ता आरोपहरू उठेका छन्। त्यस्ता कुरालाई सामाजिक सञ्जालले व्यापक बनाएको छ। त्यसले गर्दा चिनको नेपालप्रति शङ्का हुनसक्छ। यो शङ्कालाई समाधान कसले गर्न सक्छ त? कसरी चिनको नेपाललाई हेर्ने दृष्टिकोणलाई नेपाल र चिनको बिचको एउटा सरकारी सम्बन्धलाई राम्रो बनाउन सक्छ? त्यस्तो व्यक्ति को हुन सक्छ बरु तपाईँ हामीले भन्ने कुरा हो।